सामान्यत खेलाडी भन्ने बित्तिकै धेरैको मानसपटलमा पुरुष आकृति झल्किन्छ। महिला नै भए पनि पुरुषको जस्तो शारीरिक बनावट, लवाई, रूप एवं रुखो व्यवहार भएका हुन्छन् भन्ने सोचिन्छ। तर विश्वमा त्यस्ता महिला खेलाडीहरू पनि छन् जसको सौन्दर्य कुनै चलचित्रको नायिकाको भन्दा कम छैन। त्यस्ता सुन्दरी खेलाडीहरूले सामाजिक सञ्जालहरूमा पनि निकै चर्चा कमाएका हुन्छन्। उनीहरूको फलोअरको सङ्ख्या पनि धेरै हुने गर्छ। उनीहरू खेल क्षेत्र मार्फत उदाएका सेलिब्रेटी हुन्। आज हाम्रो रिपोर्ट त्यस्ता सुन्दर नेपाली महिला खेलाडीहरूको बारेमा छ जो आफ्नो उत्कृष्ट खेल कौशलका साथै सौन्दर्यका कारण चर्चामा छन्। सामाजिक सञ्जालमा हुने गरेको चर्चा, पत्रपत्रिकामा उनीहरूले पाएको प्राथमिकता तथा खेलकुद क्षेत्रमा हुने गरेको चर्चालाई आधार बनाएर यो रिपोर्ट तयार पारेका हौँ।
मीरा राई अल्ट्रा धाविका। विक्रम सम्वत 2045 सालमा भोजपुरमा जन्मेकी राई सानैदेखि खेलकुदमा रुचि राख्थिन्। राईले सन् 2014बाट ट्रेल रनिङ सुरु गरिन्। उनी खेल सुरु गरेको 6 महिनामै राष्ट्रिय च्याम्पियन बन्न सफल भइन्। त्यसपछि उनी हङकङमा 50 किलोमिटरको एसियन च्याम्पियन, सन् 2014मा इटलीमा 57 र नर्वेमा 80 किलोमिटरको अल्ट्रा म्याराथन च्याम्पियन भइन्। राईले 2014को मुस्ताङ ट्रायल दौड, बफेलो स्टम्पेड तथा अन्यमा जित हासिल गरिन्। मीरा 2015मा फ्रान्समा सम्पन्न 80 किलोमिटरको विश्व म्याराथनमा पूर्व विजेतालाई पन्छाउँदै पहिलो भइन्। हङकङकै अल्ट्रा ट्रायल दौड प्रतियोगितामा पनि विजेता बनिन्। राईले नर्वेमा सम्पन्न 45 किलोमिटरको स्काई रनिङ वर्ल्ड सिरिजमा दोस्रो स्थान हात पारिन्। उक्त प्रतियोगितामा दोस्रो स्थान हासिल गरेपछि उनको लोकप्रियता चुलियो। मीराले विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी भएर थुप्रै अवार्ड हासिल गरेकी छिन्। उनले नेसनल जियोग्राफीको साहसी वर्ष व्यक्ति 2017को उपाधि हात पारिन्। नेपाली ट्रेल रनर र स्काई रनर भनेर चिनिने राई पूर्व माओवादी लडाकु हुन्।
गौरीका सिंह पौडी खेलाडी। 13 वर्षको कलिलो उमेरमै ओलम्पिकमा सहभागिता जनाउने पहिलो पौडी खेलाडी हुन् गौरीका सिंह। सन् 2002मा जन्मिएकी उनी त्यतिबेला कान्छी खेलाडी भएकै कारण विश्वको नजरमा परेकी थिइन्। सन् 2014मा पहिलो पटक पौडी खेलमा सहभागिता जनाएकी गौरीकाले सन् 2016मा भएको साउथ एसियन गेममा 1 रजत तथा 3 काँस्य पदक हासिल गरेकी थिइन्। उनले ब्राजिलमा सम्पन्न रियो ओलम्पिक 2016मा आफ्नो हिटको पहिलो भएर इतिहास बनाएकी थिइन्। गौरीकाले हालसम्म 30वटा राष्ट्रिय कीर्तिमान बनाइसकेकी छिन्। हाल उनी आफ्ना अभिभावकसँग लन्डनमा बस्थिन्। उनले त्यही नै पौडी तालिम गर्दै आइरहेकी छिन्।
रेशमा भण्डारी भलिबल खेलाडी। विक्रम सम्वत 2051 सालमा जन्मिएकी रेशमा भण्डारीले आफ्नो भलिबल करियर विक्रम सम्वत 2062 सालमा न्यू डायमन्ड स्कुलबाट सुरु गरेकी थिइन्। सानै उमेरदेखि विद्यालय स्तरीय खेलहरूमा सहभागिता जनाउने क्रममा रेशमा विक्रम सम्वत 2069 सालमा एपिएफ क्लबमा आबद्ध भएकी थिइन्। यससँगै सन् 2014मा भएको साउथ एसियन गेमका लागि उनी राष्ट्रिय भलिबल टिममा पर्न सफल भएकी थिइन्। रेशमासँग श्रीलङ्का, मालदिप्स, भारत साथै विभिन्न देशहरूसँग खेलेको अनुभवहरू छन्। हाल उनी राष्ट्रिय भलिबल टिमका साथै एपिएफ क्लबबाट खेल्दै आएकी छिन्।
सदिना श्रेष्ठ बास्केटबल खेलाडी।
सदिना श्रेष्ठले आफ्नो बास्केटबल करियरको सुरुवात स्कुल तहबाटै गरेकी थिइन्। विद्यालय स्तरीय बास्केटबल प्रतियोगिताहरूमा उत्कृष्ट प्रदर्शन गर्दै आएकी सदिना सन् 2010मा श्रीलङ्कामा आयोजना भएको साउथ एसियन गेममा पहिलो पटक राष्ट्रिय टिममा पर्न सफल भएकी थिइन्। त्यसपछि उनी निरन्तर नेपाली राष्ट्रिय बास्केटबल टिमबाट खेल्न थालिन्। उत्कृष्ट खेल प्रदर्शनका साथै अनुशासन, लगनशीलता एवं सहनशीलताका कारण अहिले सदिना नेपाली महिला राष्ट्रिय बास्केटबल टिमको कप्तान छिन्। हाल उनी जेभियर स्कुलमा प्रशिक्षकका रूपमा आबद्ध छिन्।
फुपू लामो खत्री जुडो खेलाडी। फुपू लामो साउथ एसियन गेमकी गोल्ड मेडलिस्ट हुन्। उनको जन्म विक्रम सम्वत 2053 सालमा ताप्लेजुङमा भएको हो। फुपूले विद्यालय स्तरीय प्रतियोगिताहरू खेल्ने क्रममा 2065 सालमा राष्ट्रिय स्तरको नेवार राज्य जुडो प्रतियोगितामा सहभागिता जनाउने अवसर पाइन्। उनले उक्त प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्दै काँस्य पदक हासिल गरिन्। उनले 2067 सालमा भएको पाँचौं अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिँदै रजत पदक हासिल गरिन्। त्यतिबेला उनी 14 वर्षकी थिइन्। सन् 2016मा सम्पन्न 12औं साउथ एसियन गेममा फुपूले स्वर्ण पदक जितिन्। त्यही वर्ष उनले मोस्ट पपुलर पल्सर अवार्ड पनि हात पारिन्।
इन्दु वर्मा क्रिकेट खेलाडी। 21 वर्षकी इन्दु वर्मा नेपालको राइट ह्यान्ड ब्याट्सम्यान र लेफ्ट आर्म मिडियम बलर हुन्। इन्दुले 12 जनवरी 2019मा सम्पन्न अन्तर्राष्ट्रिय T20 प्रतियोगितामा चीन विरुद्ध राष्ट्रिय टिमबाट डेब्यू खेल खेलेकी हुन्। उनले हालसम्म 10वटा खेल खेलिसकेकी छिन्। सुन्दरी क्रिकेटर भएकाले मैदानमा उनको खेलभन्दा पनि सौन्दर्यको चर्चा हुने गर्छ।
एन्जिला तुम्बापो लिम्बू फुटबल खेलाडी। एन्जिला तुम्बापो लिम्बू राष्ट्रिय महिला फुटबल टिमकी गोलरक्षक हुन्। पाँचथरमा जन्मिएकी उनले 13 वर्षको उमेरबाट नै फुटबल खेल्न सुरु गरिसकेकी थिइन्। उनका स्कुलका दिनहरू फुटबल खेलेरै बिते। एन्जिला जिल्ला छनौटमा परे लगत्तै उनले AFCU 14 खेल्ने अवसर पाइन्। उक्त प्रतियोगितामा नेपाल विजयी भएको थियो। एन्जिलाले श्रीलङ्कासँगको खेलमा गोलरहित साथै भारतसँगको खेलमा पनि पेनाल्टी रोकेकी थिइन्। सोही प्रदर्शनको बुतामा उनी सिनियर टिममा पर्न सफल भइन्।
सरस्वती चौधरी भलिबल खेलाडी। ब्ल्याक ब्युटीका नामले चर्चित भलिबल खेलाडी हुन् सरस्वती चौधरी। लोभलाग्दो उचाइ भएकी चौधरीले कक्षा 6मा पढ्ने बेलाबाट नै भलिबल खेल सुरु गरेकी हुन्। सरस्वतीले गणतान्त्रिक प्रतियोगितामा पहिलो सहभागिता जनाएकी थिइन्। पोखराको फिस्टेल एकाडेमीबाट करियर सुरु गरेकी चौधरी अहिले राष्ट्रिय भलिबल टिमका साथै एपीएफ क्लबमा आबद्ध छिन्। उनले सन् 2014मा मोस्ट पपुलर पल्सर अवार्ड जितेकी थिइन्।
सेसुका राई कराते खेलाडी। नेपाली राष्ट्रिय कराते खेलाडी सेसुका राईको जन्म खोटाङमा भएको हो। उनले सन् 2007मा काठमाडौँ आएपछि कराते खेल्न सुरु गरिन्। नियमित अभ्यासबाट आफूमा निखार ल्याएपछि उनी विभिन्न राष्ट्रिय एवं अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी भइन्। हाल उनी कराते रेफ्रीको रूपमा स्थापित छिन्। उनले सन् 2017को अगस्त 4मा रेफ्री लाइसेन्स प्राप्त गरेकी थिइन्। राईले स्पोर्ट आइकन नेपाल अवार्ड 2016 जितेकी छिन्। उनी अहिले खेलका साथै मोडलिङ क्षेत्रमा पनि सक्रिय छिन्।
प्रीति रिजाल टेनिस खेलाडी।
नेपाली राष्ट्रिय टेनिस खेलाडी प्रीति रिजाल सन् 1991मा विराटनगरमा जन्मेकी हुन्। 12 वर्षको उमेरबाटै टेनिस खेल्न सुरु गरेकी उनी साउथ एसियन खेलका साथै राष्ट्रिय अन्डर 20, 14, 16 र 18का प्रतियोगितामा सहभागी भइन्। उनी सन् 2007मा आठौँ एनआइबी खुल्ला प्रतियोगिता, 2008मा पहिलो एपिएफ टेनिस प्रतियोगिता, 2009मा नौँ एनआइबी खुल्ला प्रतियोगिता, 2009मा पाँचौँ राष्ट्रिय खेलका साथै 2009मै दोस्रो एपिएफ टेनिस प्रतियोगितामा विजेता भइन्। अमेरिकाको कोलिन कलेजबाट टेनिस स्कलरसिप पाएकी Preeti Universal Access of Children Affected by AIDS in Nepal 2010की brand ambassador समेत हुन्।
Hit the like button and subscribe to Kendra Bindu TV and don't forget to press the bell icon so you don't miss any updates. Keep watching and keep supporting.